स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल गुरु ज्ञानमा। आज म तपाईहरुलाई नयाँ एउटा भ्याकेन्सी देखाउने छु, जसको लागि सामान्य लेखपढ एसएलसी बीई उत्तीर्ण गरेकोले भर्न पाउन सक्नुहुनेछ। यो भ्याकेन्सी भनेको field mobilizer, civil engineer, overseer, कानुन सल्लाहकार जस्ता मान्छेको लागि भ्याकेन्सी खुलाएको रहेछ। करिब 50 जना भन्दा माथिको लागि भ्याकेन्सी खुलाएको रहेछ। जनचेतना अभियान नेपालले प्रथम पटक प्रकाशित मिति भनेको 2082 10 3 गते विभिन्न पदको लागि भ्याकेन्सी खुलाएको रहेछ। यो 10 महिना 3 गतेबाट 15 दिनभित्र प्रयुक्त दरबन्दीहरूमा सबैले फर्म भर्न सक्नुपर्ने रहेछ। यो फर्म भर्नलाई त्यो सम्बन्धित कार्यालयमा पुगेर अथवा यसको इमेल आइडी भनेको hr.jcanepal.com@gmail.com मार्फत फर्म भर्न सक्नुहुनेछ तपाईहरुले। यसमा विभिन्न दरबन्दी भ्याकेन्सी अनुसार हेरौँ भने फर्स्टमा रहेछ खुलाएको फिल्ड मोबिलाइजर। फिल्ड मोबिलाइजरको लागि सामान्य जस्तो एसएलसी उत्तीर्ण गरेको भए हुनेछ। यो एग्रिकल्चर ब्याकग्राउन्डबाट भए झन् राम्रो। यसको लागि उमेर हद भनेको 18 वर्ष पुरा भई 50 वर्ष ननागेको, यसको लागि जम्मा 3 जना भ्याकेन्सी खुलाएको रहेछ। यस्तै कार्यक्रम संयोजकको लागि स्नातक तह बीई शिक्षा सकाइमा उत्तीर्ण भएको हुनुपर्ने रहेछ। यसको लागि उमेर हद सबैको लागि एउटै खाले हुनेछ, 18 वर्ष पुरा भई 50 वर्ष ननागेको। र यसको जम्मा भ्याकेन्सी भनेको 4 जना। त्यस्तै बिपिएच स्नातक उत्तीर्ण गरेको बिपिएच मान्छेले पनि 3 जना, जम्मा 3 जना भ्याकेन्सी खुलाएको रहेछ। यस्तै बिएससी एजीबाट 2 जना। यस्तै सिभिल इन्जिनियरको लागि पनि भ्याकेन्सी खुलाएको रहेछ। सिभिल इन्जिनियर जम्मा 4 जना मागेको रहेछ। यस्तै स्नातक उत्तीर्ण गरेकोले वित्त तथा प्रशासन अधिकृतको लागि जम्मा 3 जना। यस्तै जेसी एन्ड एसबिसी अधिकृत, यसको लागि पनि बीई उत्तीर्ण गरेकोले भर्न पाउनुहुनेछ यो फर्म। यसको लागि जम्मा 3 जना भ्याकेन्सी खुलाएको रहेछ। यस्तै मिल अधिकृत, यसको लागि बीई चाहिन्छ। यसको लागि जम्मा 3 जना भ्याकेन्सी खुलाएको रहेछ। यसको लागि कानुन सल्लाहकार, कानुन संकायबाट पनि दरबन्दी खुलाएको रहेछ। यसको लागि बीई उत्तीर्ण भएको हुनुपर्ने रहेछ र यसको लागि 1 जना। कम्प्युटर अपरेटरको लागि पनि भ्याकेन्सी खुलाएको रहेछ। कम्प्युटर अपरेटरको लागि कम्तीमा डिप्लोमा वा 3 महिना तालिम गरेको हुनुपर्ने रहेछ र यसको लागि जम्मा भ्याकेन्सी भनेको 3 जना। त्यस्तै सिभिल ओभरसियर, यसको लागि diploma in civil engineering diploma पढेको हुनुपर्ने रहेछ। यसको लागि कुल भ्याकेन्सी भनेको 5 जना। त्यस्तै सर्वे ओभरसियर, यसको लागि डिप्लोमा जियोमेट्रिक्स इन्जिनियरिङ गरेको हुनुपर्ने रहेछ। यसको लागि जम्मा भ्याकेन्सी भनेको 1 जना खुलाएको रहेछ। यस्तै एचएको लागि जम्मा प्रमाणपत्र पत्र त वा उत्तीर्ण गरेकोले पनि भर्न सक्नु पाउनेछ यो फर्म। यसको लागि जम्मा 5 जना भ्याकेन्सी खुलाएको रहेछ। यस्तै अनमीको लागि 4 जना, सामाजिक परिचालकको लागि 8 जना, रिसेप्सनिस्ट भनेको पनि यसको लागि एसएलसी उत्तीर्ण गरेको भए हुनेछ। यसको लागि कुल भ्याकेन्सी भनेको 1 जना। त्यस्तै कार्यालय सहयोगी पदको लागि कक्षा 8 उत्तीर्ण गरेको भए हुनेछ र यसको लागि कुल भ्याकेन्सी भनेको 3 जना। यस्तै सुरक्षाकर्मी, सामान्य लेखपाठ गर्न सक्ने भनेको यसको लागि 1 जना। अनि हलुका सवारी चालकको लागि भनेको योग्यता भनेको 8 उत्तीर्ण गरेको हुनुपर्ने रहेछ भनेर यसको लागि भ्याकेन्सी भनेको 1 जना खुलाएको रहेछ। यसमा साथै स्थानीय उम्मेदवारलाई बढी प्राथमिकता दिइनेछ। र यसको सम्पर्क नम्बर भनेको 031 590 048 हो। यसरी तपाईहरुले विभिन्न पदको लागि दरखास्त दिन सक्नुहुनेछ र यस्तै अन्य भ्याकेन्सीको लागि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।